यहाँ बुद्धिमान र मूर्खको एउटा लामो र शिक्षाप्रद कथा प्रस्तुत छ। बुद्धिमान ज्ञान चन्द्र र मूर्ख धनपति। धेरै समय पहिलेको कुरा हो। पहाडको काखमा बसेको शान्तिपुर नामको एउटा सुन्दर गाउँ थियो। त्यो गाउँमा दुईजना छिमेकी बस्थे, ज्ञान चन्द्र र धनपति। दुवैजनाको उमेर लगभग उस्तै थियो र उनीहरूले आफ्ना पिताबाट बराबर अंशमा जमिन र केही सम्पत्ति पाएका थिए। तर उनीहरूको स्वभाव र सोच्ने तरिकामा आकाश जमिनको फरक थियो। ज्ञान चन्द्र बुद्धिमान र दूरदर्शी। ज्ञान चन्द्र नाम जस्तै ज्ञानी र शान्त स्वभावका थिए। उनी कुनै पनि काम गर्नु अघि 10 पटक सोच्थे। उनलाई थाहा थियो कि परिश्रम र सही योजना बिना सम्पत्ति धेरै दिन टिक्दैन। अंशमा पाएको जमिन हात परेपछि उनले तुरुन्तै घर बनाउने वा भोजभतेर गर्ने सोचेनन्। बरु उनले त्यो जमिनको माटो परीक्षण गराए। गाउँका पुराना र अनुभवी किसानहरूसँग सल्लाह लिए। उनले थाहा पाए कि उनको जमिनमा मिश्रित खेती गर्दा धेरै फाइदा हुन्छ। उनले आफ्नो जमिनलाई चार भागमा बाँडे। 1. पहिलो भागमा उनले लामो समयसम्म फल दिने रुखहरू जस्तै आँप, सुन्तला र अम्बा रोपे। उनलाई थाहा थियो कि यसबाट तुरुन्तै आम्दानी हुँदैन, तर भविष्यमा यसले ठूलो सहारा दिन्छ। 2. दोस्रो भागमा उनले अन्नबाली जस्तै धान र गहुँको लागि ठाउँ छुट्याए, जसले वर्षभरि खानको लागि पुगोस्। 3. तेस्रो भागमा उनले तरकारी खेती गरे, जसलाई बेचेर घर खर्च चलाउन सकिन्थ्यो। 4. चौथो भागमा उनले एउटा सानो पोखरी खनेर माछापालन सुरु गरे र त्यही पोखरीको पानीले सिँचाइको व्यवस्था मिलाए। उनले पाएको पैसालाई पनि बुद्धिमानीपूर्वक खर्च गरे। केही पैसा बिउ बिजन र मल किन्नमा लगाए, केही पैसा भविष्यको लागि बचत गरे र बाँकीले आफ्नो सानो घर मर्मत गरे। उनी सधैँ भन्थे, आजको परिश्रमले भोलिको जीवन सुखमय बनाउँछ। धनपति मूर्ख र घमण्डी। अर्कोतिर धनपति एकदमै अल्छी र घमण्डी स्वभावका थिए। उनलाई लाग्थ्यो कि बाबुले दिएको सम्पत्ति कहिल्यै सकिँदैन। जमिन र पैसा हात पर्ने बित्तिकै उनले गाउँभरिका मानिसहरूलाई बोलाएर ठूलो भोज दिए। उनले आफूसँग धेरै धन भएको देखाउन महँगो कपडा किने र एउटा भव्य घर बनाउन सुरु गरे। उनले आफ्नो जमिनमा के गर्ने भनेर कसैसँग सल्लाह लिएनन्। उनले सोचे, सबैले जे गर्छन् म पनि त्यही गर्छु। उनले आफ्नो पुरै जमिनमा सबैभन्दा सजिलो मानिने मकै मात्र छरे। उनले न त सिँचाइको व्यवस्था गरे, न त मलजलमा ध्यान दिए। जब ज्ञान चन्द्र दिनरात खेतमा पसिना बगाउँथे, धनपति उनलाई हेरेर हाँस्थे र भन्थे, ए ज्ञान चन्द्र, किन यति धेरै दुःख गर्छौ? मसँग हेर, कति आनन्दको जीवन छ। पैसा भएपछि सबै कुरा आफै हुन्छ। ज्ञान चन्द्र मुस्कुराएर आफ्नो काममा लागिरहन्थे। संकटको आगमन। समय बित्दै गयो। पहिलो 2 वर्षसम्म मौसम राम्रो रह्यो र धनपतिको खेतमा पनि थोरै भए पनि मकै फल्यो। उनले त्यो बेचेर आएको पैसा पनि रमाइलो गरेरै उडाए। उता ज्ञान चन्द्रको खेतबारी हराभरा हुन थालेको थियो। उनको तरकारी बजारमा राम्रो मूल्यमा बिक्थ्यो र पोखरीका माछाहरू पनि बेच्न लायक भएका थिए। तेस्रो वर्ष गाउँमा भयानक खडेरी पर्यो। महिनौसम्म पानी परेन। नदी, खोला र कुवाहरू सुक्न थाले। धनपतिको हालत खराब भयो। सिँचाइको व्यवस्था नभएकाले उनको सबै मकैको बोट खेतमै सुकेर काम नलाग्ने भयो। उनको भव्य घर बनाउँदा सबै पैसा सकिसकेको थियो। अब उनको घरमा खाने अन्नको दाना पनि बाँकी रहेन। उनको घमण्ड र अल्छीपनाले उनलाई कंगाल बनाइदियो। तर ज्ञान चन्द्रलाई खडेरीले त्यति धेरै असर गरेन। उनले खनेको पोखरीमा जम्मा भएको पानीले तरकारी र अन्नबालीलाई बचायो। उनका फलफूलका रुखहरूका जरा जमिनभित्र गहिरोसम्म गएकाले तिनीहरू पनि सुकेनन्। उनले बचत गरेको पैसा र तरकारी बेचेर आएको आम्दानीले उनको परिवारलाई कुनै दुःख भएन। बरु उनले आफ्नो उत्पादनबाट गाउँका अरू दुखी मानिसहरूलाई पनि सहयोग गरे। पश्चाताप र पाठ। एक दिन भोकले रन्थनिएको धनपति लाज मानेर ज्ञान चन्द्रको घरमा पुगे। उनले आफ्नो गल्ती स्वीकार गर्दै भने, मित्र ज्ञान चन्द्र, मैले तिम्रो कुरा कहिल्यै सुनिन। मैले परिश्रमको होइन, सम्पत्तिको घमण्ड गरे। आज मलाई मेरो मूर्खताले सडकमा पुर्याएको छ। के तिमी मलाई केही खानेकुरा दिएर सहयोग गर्न सक्छौ? ज्ञान चन्द्रले उनलाई घृणा गरेनन्, बरु सम्मानपूर्वक भित्र बोलाए र पेटभरि खाना खुवाए। त्यसपछि उनले भने, मित्र, म तिमीलाई सित्तैमा अन्न दिएर सधैँका लागि सहयोग गर्न सक्दिन। त्यसले तिमीलाई झन अल्छी बनाउँछ। तर म तिमीलाई एउटा काम दिन सक्छु। मेरो खेतमा काम गर, म तिमीलाई ज्याला दिन्छु। यसरी तिमीले परिश्रमको मूल्य पनि बुझ्नेछौ र आफ्नो परिवार पनि पाल्न सक्नेछौ। धनपतिको आँखाबाट आँसु झर्यो। उनले आफ्नो छिमेकीको महानता देखेर शिर निहुराए। उनी ज्ञान चन्द्रको खेतमा काम गर्न राजी भए। दिनरातको परिश्रमपछि उनले जीवनको सबैभन्दा ठूलो पाठ सिके। उनले बुझे कि साँचो धन पैसा वा सम्पत्ति होइन, तर ज्ञान, परिश्रम र भविष्यको लागि गरिने सही योजना हो। शिक्षा। यस कथाले हामीलाई सिकाउँछ कि क्षणिक सुख र घमण्डले मानिसलाई विनाशतिर लैजान्छ भने दूरदर्शिता, कडा परिश्रम र नम्रताले कठिन परिस्थितिमा पनि सफलता दिलाउँछ। बुद्धिमान व्यक्तिले भविष्यको लागि योजना बनाउँछ, जबकि मूर्ख व्यक्तिले आजको रमाइलोमा आफ्नो भोलि बिर्सन्छ।